प्रचार गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त? एकदमै विषय वस्तु चाहिन्छ भन्ने कुरामा है, एउटा कुनै विषय वस्तु चाहिन्छ भन्ने कुरामा हामी हेरिराखेका छौँ। सुसमाचार प्रचार गर्नको लागि हामीले थुप्रै प्रकारका रणनीतिहरू तयार गर्न सकिन्छ भनेर यहाँ लेखिएको छ, प्रभावकारी रणनीतिहरू। अनि योभन्दा अगाडि पनि मैले भनिसकेँ। अनि यहाँनिर चाहिँ हामीले कस्तो प्रकारको हामीले रणनीतिहरू बनाउन सकिन्छ त भन्दाखेरि एक एक व्यक्तिलाई है सुसमाचार प्रचार गरेर, जस्तै मानौ दिनभरिको समयमा भेट्ने साथीहरू, सङ्गीहरू, परिवारहरू। तपाईँ र मेरो परिवारमा सबै विश्वासी छ भन्ने छैन है, कतिजना त अविश्वासीहरू हुनुहुन्छ, विश्वास गर्नुभएको छैन। अनि दिनभरिको समयमा एक एक व्यक्तिलाई हामीले सुसमाचार प्रस्तुत गर्न सकिन्छ, पहिलो नम्बरको रणनीति है, हेर्नुहोस् है। अनि त्यो भित्र चाहिँ को को पर्छ अरे भन्दाखेरि तपाईँको प्रिय मित्रहरू, साथी सङ्गीहरू है, अनि आफ्नो अधुरो रहेका परिवारहरू, अनि सँगसँगै काम गर्ने सहकर्मीहरू वा कोही पनि हुन सक्छ जो तपाईँसँग जमघट भेट हुन्छ दिनभरिको समयमा। र अनि सबैजनालाई, जो कोहीलाई पनि हामीले सुसमाचार परमेश्वरको क्रुसीकरणको विषयमा हामीले प्रभावकारी तरिकाले सुसमाचार प्रचार गर्न सकिन्छ है। मैले तपाईँलाई एकदमै प्रष्टसँग भनेको छु, त्यो चाहिँ को रे भन्दाखेरि दिनभरिको समयमा जो कोही भेट्न सके तपाईँले, या त तपाईँको परिवार हुनसक्छ, या त तपाईँको आफ्नै साथी सङ्गी हुनसक्छ, या त तपाईँको सहकर्मी हुनसक्छ, त कोही न कोही व्यक्ति किन नहोस्, त्यो व्यक्तिलाई चाहिँ तपाईँ र मैले सुसमाचार क्रुसीकरणको विषयमा, परमेश्वरको क्रुसको विषयमा हामीले प्रचार गर्नुपर्दछ। गर्यो भने चाहिँ एउटा फरक रणनीतिद्वारा है, फरक रणनीतिहरू बनाएर चाहिँ हामीले मानिसहरूलाई परमेश्वरको राज्यमा भित्राउने कामहरू गर्न सकिन्छ। अनि मैले दुई तीनवटा बुँदा लिएको छु भने चाहिँ अर्को एउटा बुँदा पनि भन्न चाहन्छु म। ठुलो सभा वा भेलाहरूमा पनि हामीले मानिसहरूलाई परमेश्वरको विषयमा हामीले प्रचार गर्न सकिन्छ है। मास भेलाहरूमा, विभिन्न प्रकारका भेलाहरू हुन सक्छ हाम्रो गाउँमा, समाजमा अनि टोल छिमेकीहरूमा है। कहिले चाहिँ एउटा राम्रो प्रोग्रामहरूको लागि भेला राखिएको हुन्छ भने त्यहाँनिर पनि हामीले एकछिन समय लिएर हामीले परमेश्वरको विषयमा प्रचार गर्न सकिन्छ। अनि त्यस्तो ठाउँहरूमा पनि हामीले सुसमाचार प्रचार गर्न सकिन्छ, एउटा रणनीति बनाएर है, फरक फरक रणनीतिहरू बनाएर। अनि अर्को चाहिँ तपाईँ र मैले मानिसहरूलाई आराधनाको सेवामा बोलाएर पनि हामीले सुसमाचार सुनाउन सकिन्छ। अनि जस्तै तपाईँको घरेलु सङ्गति हुनसक्छ घरमा है, सबैजनाको घरमा घरेलु सङ्गति राखिएको छ। अनि त्यो घरेलु सेवामा चाहिँ मानिसहरूलाई इन्भाइट गरेर, निमन्त्रणा गरेर बोलाएर है, अनि जसले चाहिँ तपाईँको आफन्तहरूले प्रभुलाई चिन्नु भएको छैन। हिजो हामी हिन्दू छँदाखेरि हामीले मानिसहरूलाई मेरो घरमा पूजा छ भने मैले कतिजना मानिसहरूलाई बोलाउँ, इन्भाइट गर्थेँ, मेरो आफन्तहरूलाई, मेरो नातागोताहरूलाई, मेरा मानिसहरूलाई, अनि वरिपरिका साथीभाइहरूलाई आउनुहोस् न मेरोमा आज पूजा छ है। अनि यसरी चाहिँ हामी निमन्त्रणा गर्थ्यौँ, प्रसादी खान आउनुहोस् भनेर हामी बोलाउँथ्यौँ। आज तपाईँको घर र मेरो घरमा भएको घरेलु सेवाहरूमा मानिसहरूलाई इन्भाइट गरेर पनि हामी सुसमाचार सुनाउन सकिन्छ है। कुनै विशेष आयोजना गरेर यीशुको फिल्महरू देखाएर अनि कुनै न कुनै एउटा नयाँ सुसमाचारीय प्रोग्रामहरू बनाएर मानिसहरूलाई सुसमाचार सुनाउन सकिन्छ है। त्यो चाहिँ रणनीतिहरू बदलेर, अदल बदल गरेर हामीले परमेश्वरको विषयमा मानिसहरूलाई सुनाउन सकिन्छ। अनि अर्को चाहिँ हामी चौथो न पाँचौँ नम्बरमा बुँदामा जानेछौँ। यसरी विभिन्न प्रकारको रणनीतिहरू बनाएर हामीले परमेश्वरको प्रभावकारी, बाइबलीय प्रभावकारी सुसमाचार मानिसहरूको अगाडि प्रस्तुत गर्न सकिन्छ है। त्यसै तपाईँले बुझिराख्नुहोस्। मैले चार पाँचवटा कुराहरू भने। सबैभन्दा सुरुमा तपाईँले साथी सङ्गीहरूलाई, परिवारहरूलाई, सहकर्मीहरूलाई सुनाउनुहोस्। अनि जो कोही तपाईँले दिनभरिको समयमा भेट्नुहुन्छ उनीहरूलाई सुसमाचार सुनाउनुहोस्। अनि अर्को चाहिँ सभाहरूमा, आराधनाको सेवाहरूमा निम्तो दिएर अनि कुनै विशेष आयोजना जस्तै जिसस क्राइस्टको फिल्महरू देखाएर पनि हामीले सुसमाचार सुनाउन सकिँदो रहेछ है। यो चाहिँ रणनीतिहरू बनाएर। अनि प्रियहरू, येशू ख्रीष्टले पनि धेरै प्रकारका रणनीतिहरू बनाएर उहाँले सुसमाचार प्रचार गर्नुभयो। अघि मैले भनिसकेँ, उहाँले एक्लैजना, एक्लै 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 व्यक्तिहरूलाई भेटेर पनि उहाँले सुसमाचार प्रचार गर्नुभयो है। अनि ठुलो भिडमा पनि परमेश्वरको राज्यको विषयमा उहाँले प्रचार गर्नुभयो।
त्यसपछि आएर अनि हामी यहाँ पाँचौँ नम्बरमा जानेछौँ। त्यो चाहिँ प्रत्येक इसाईहरू प्रचारको कामको निम्ति, प्रचारकको कामको निम्ति बोलाइएको छ है, एकजनालाई होइन प्रियहरू। पाँचौँ नम्बर बुँदा चाहिँ हामीले प्रभावकारी बाइबलीय सुसमाचार प्रचार गर्ने हो भनेदेखि एकजनाले प्रचार गरेर कहिले प्रभावकारी वचन प्रचार हुँदैन प्रियहरू। एकजना व्यक्तिले कहिले पनि संसारलाई उथल पुथल पार्न सकिँदैन। अनि बाइबलीय प्रभावकारी सुसमाचार प्रचार तपाईँ र मैले गर्ने हो भनेदेखि चाहिँ अनि तपाईँ र म प्रत्येक इसाईहरू चाहिँ प्रचारकको कामको निम्ति ख्रिस्ट येशूले बोलाउनु भएको हो। आमेन। अनि यसै कारणले गर्दाखेरि हामीले प्रभावकारी बाइबलीय प्रभावकारी सुसमाचार प्रचार गर्नको निम्ति हामी प्रत्येकजना चाहिँ जुट्नु पर्दछ। हालेलुया। अनि मैले एक दुईवटा बुँदा लिएको छु यहाँनिर। तपाईँ कसैले एफिसी 4:11 पदलाई पढ्न सक्नुहुन्छ है। एफिसी 4:11 पदमा चाहिँ एउटा प्रचारकको विषयमा, भूमिकाको विषयमा वर्णन गरिएको छ। अनि 11 पदमा हेऱ्यो भने अनि के अरे वचनमा चाहिँ, बाइबलमा चाहिँ, शास्त्रमा चाहिँ आत्मिकी वरदानहरूमा चाहिँ सुसमाचारको वरदानलाई विशेष गरी देखाएको त छैन, तर जे होस् सबै विश्वासीहरूलाई परमेश्वरले सुसमाचार प्रचारकको निम्ति बोलाउनु भएको हो। हालेलुया। एकजनाको निम्ति होइन। अनि मण्डलीले जसलाई पठाए त्यसको निम्ति मात्र, त्यसले मात्रै प्रचार गर्ने होइन। तर के भन्दछ भन्दाखेरि वचनले चाहिँ, शास्त्रले चाहिँ के बताउँदछ भन्दाखेरि हरेकजना है, सबै विश्वासीहरू, सबै इसाईहरू जसले ख्रिस्टलाई अनुकरण गरेको छ त्यो सबै व्यक्तिहरू चाहिँ सुसमाचार प्रचारकको निम्ति परमेश्वरले।